प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु।
देश र जनताको नाममा शपथ लिन्छु।
कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता,
कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधान,
नेपालको संविधान
प्रति पूर्ण वफादार रहँदै,
प्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज,
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही,
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी
पक्षपात नगरेको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट,
अरू अवस्थामा कुनै किसिमबाट
पनि प्रकट वा संकेत गर्ने छैन।
पनि प्रकट वा संकेत गर्ने छैन।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, व्यवस्थापिका संसदका सम्माननीय सभामुखज्यूसँग परिचयको लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू तथा माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री तथा मन्त्रीज्यूहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। आमन्त्रित विशिष्ट महानुभावहरूलाई जलपानका लागि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।